7 बजे उपरान्त हाम्रो सुदन गुरुङ भाइ है, जसले आज शिक्षक नियुक्तिमा आज धेरै कोर्ट केसेसहरू लिएर यहाँको धाँधलीहरू, इलिगल अपोइन्टमेन्टहरू विषय लिएर गम्भीर मुद्दा विषय लिएर आज स्टेटसँग उहाँको कानुनी मुद्दाहरूमा लडिरहनु भएको छ। र यो कोर्टको म्याटरहरू एउटा सबजुडिस म्याटर हो, यसमा हामीलाई थाहा छ। तर यो सबजुडिस हुँदा हुँदा हिजो दार्जिलिङको सुपर मार्केटको बिच बजारमा प्रायः प्रायः 7 बजी उपरान्त एउटा अननोन व्यक्तिले अहिलेसम्म आइडेन्टिफाई हुन सकेको छैन। त्यस व्यक्तिले एउटा प्राणघातक हमला गर्नु भनेको यो एकदमै चिन्ताको विषय हो। र आज पहाडमा डेमोक्रेसी फर्क्यो, लाेकतन्त्र फर्क्यो भनेर भट्टाउने व्यक्तिहरू आज यत्रो 2017 सालदेखि यता हामी देखिरहेका छौँ। र ठिकै उहाँहरूले लाेकतन्त्र फर्क्यो भने हिजोको काण्डलाई उहाँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ र उहाँहरूको मौनता र आजको दिनसम्म चुप बस्नुको यो पछिको कारणहरू पनि आज स्पष्ट छैन। र आज हिजो मात्र यो विषय लिएर सुदन गुरुङ स्वयंले एउटा एफआइआर दर्ता गर्नुभएको छ यहाँ आइसी साहबलाई। र हामीले दुईवटा कुरो, एउटा त काण्ड भए पश्चात उहाँ जब हस्पिटलमा आज एडमिट हुनुभयो, उहाँलाई फेरि यस्तो दोबारा एट्याक नहोस् भनेर एउटा पुलिस प्रशासनले उहाँलाई एउटा सिक्युरिटी दियोस् भन्ने हामीले लेखेको छौँ, जुन आजको दिनसम्म उहाँले पाउनु भएको छैन। र अर्को सिसिटिभी फुटेजमा किन सुपर मार्केटमा प्रायः प्रायः यहाँका ट्राफिकहरू, सिग्नल्सहरू यहाँ सबै प्रायः प्रायः सिसिटिभी क्यामेराहरू लागेको सबैलाई थाहा भएको कुरो हो। र त्यो सिसिटिभी फुटेजबाट हिजो जुन काण्ड भयो त्यहाँबाट एकै घन्टामा निस्किनु सक्नुपर्ने थियो त्यो फुटेजहरू, तर आजको दिनसम्म निस्केको छैन। र यो सबै कुरोहरू ठुलो प्रश्न चिन्ह भइरहेको छ। र हामी चाहन्छौँ प्रशासनले एउटा निष्पक्ष जाँच गरेर यो चाँडोभन्दा चाँडो यो अनआइडेन्टिफाइड जो व्यक्ति छ उसलाई आइडेन्टिफाई गरेर एउटा कानुन मुताबिक कसरी उहाँले न्याय दिनुहुन्छ भन्ने विषय लिएर हामी कुरा राखिरहेका छौँ। र उहाँले आज हाम्रो एउटा टोलीले उहाँलाई एउटा भेटेर आइसी साहबले एउटा समय पनि माग्नु भएको रहेछ। ठिकै छ, हामी समय दिन्छौँ, तर समय यस्तो नहोस् कि समयले लिँदा लिँदाखेरि यो जुन अहिले वातावरण एउटा सृष्टि भइरहेको छ कि चारैपट्टि एउटा पार्टीकै प्रति, एउटा सङ्गठनकैबाट पनि चारै आक्रोश देखिरहेको छ एउटा कार्यकर्ताहरूको। एउटा यो कार्यकर्ता मात्रै होइन, जनमानसमा काहीँ न काहीँ त्यो आक्रोश छ, त्यो आक्रोशलाई पनि हुनसक्छ भोलिको दिनमा हामीले थाम्ने कहिलेसम्म भन्ने कुराहरू पनि चल्छ। र चाँडै प्रशासनले एउटा निष्पक्ष जाँच गर्यो भने एउटा पार्टीको पक्षबाट हामी त्यही चाहन्छौँ, चाँडोभन्दा चाँडै सुदन गुरुङले न्याय पाओस्। र आउने दिनमा जे जसो पनि सुदन गुरुङले न्याय पाउनको निम्ति सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, प्रत्येक यहाँका इन्डिभिजुअल्सहरूले के कस्तो उहाँलाई एउटा सपोर्टको लागि गर्नुपर्ने त्यो अवश्य हामी सरसल्लाह गरेर आउने दिनमा तपाईँलाई प्रेस मिडिया मार्फत हामी जनाउनेछौँ।